मलाई चाहिँ I don't know about other girls, तर मलाई चाहिँ
त्यो चिल्लो पदार्थहरू यता सर्छ क्या, छोडिदिनु त।
हामीलाई थर्काउँदैछ यहाँ बसेर।
स्कुटी किनिदिनु न मलाई बहिनी, मलाई किन्दैन।
कुन कलरको हो
तपाईँ पनि त खाँदै हुनुहुन्छ त त्यो रोल।
तँ त पागलै होस् के।
धरान लिएर रातिभरि
कस्तो तिमीहरूको धरान जा। यति सोध्नु भएको थियो, यति सोध्नु भएको थियो, कति हो प्राइस, कति हो भनेर। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back in with a new video and I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म त एकदम बबाल सन्चै छु, प्लस ससङ पनि सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ?
Yes, I'm all good.
तर अलिकति we are getting late, that's why अलिकति मुड यताउता भइरहेको होला, because call आएको आएकै छ। मैले अगाडिको भ्लगमा भनेको थिएँ हामी इभेन्टमा जाँदैछौँ भनेर। सो इभेन्टको लागि रेडी, अल सेट एकदम। अनि मैले यो हिजो सपिङ गरेको, मेरो आजको ओटिडी चाहिँ हिजो जुन सपिङ गरेको थिएँ त्यो लगाएको छु, तर हिजोको भ्लगमा नि हजुरहरूले देख्नु भएको छैन, तर एकैछिनमा देखिहाल्नुहुन्छ। तर एकदम मेरो कम्फर्ट जोनमा छु। तर मैले मेरो हिल्स किन्नुपर्ने हो नि त, घरबाट यसपालि लिएर आएको थिइनँ। म केही प्रिपेयर नगरिकन आएको नि त, because म साकेलाको लागि रेडी, साकेला सक्नु साथ भोलिपल्ट म घर फर्किन्छु भनेको थिएँ, तर मेरो सुटले बसेको बसै गर्नु पर्यो।
उनीहरू गयो कहाँ
अब सुट चाहिँ हिजो अगाडिको भिडियोमा मात्रै सबै भिडियोहरू फाइनल भएर देख्नु भएन त्यो भ्लगमा। अनि हिल्सहरू केही पनि नल्याएको, अनि यहाँ किनौँ भनेको त त्यो पनि नकिन्नु रे। अब सुज नै लगाएर गइरहेको छु। अब यस्तै के त जानु होला नि है। फेरि एकचोटि कल ब्याक गर्नु न, we coming भनेर। मलाई कस्तो देखेको छ?
वाह, छोरीलाई कस्तो राम्रो देखेको न,
वाह, thank you so much. ल म खुसी भएँ ल।
तर अनि खोइ पुगेकै छैन भन्छ, कस्तो
अनि मेरो हिल चाहिँ किन्नु पाएन नि त सका त।
केही छैन, यस्तो गरेर हिँड्ने क्या टुक टुक टुक।
अरे यतिकै सुहाउनु त सुहाएको छ।
होइन, मेरो कम्फर्ट जोनमा छु, तर हिल्सले मलाई अझ बेसी कन्फिडेन्स दिन्छ क्या।
त्यही भने हाइट अब ठुलो भएको भए त्यस्तो आफू समस्या हुँदैन थियो
अब म टोबी होइन के अरे, यत्रो मेरो डबल हाइट हुनको लागि
हामीलाई चाहिँ के चाहिन्छ त कन्फिडेन्ट हुनु?
हामीलाई। ए यत्तिकै मुखमा हुँदा पनि भएकै छ।
होइन, म यति I'm कन्फिडेन्ट. तर त्यो एकदम रेडी भइसके पछाडि केटीहरूको त्यो थाहा हुन्छ क्या, त्यो हिल्सको त्यो टक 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 साउन्डले नि झन् बेसी कन्फिडेन्स दिन्छ मलाई चाहिँ। I don't know about other girls, तर मलाई चाहिँ दिन्छ, खै के भएको भएको दिन्छ क्या। अब कतिलाई त्यस्तो नि हुन्छ भन्ने जस्तो लाग्छ होला, तर त्यो मेरो केसमा हुन्छ क्या। ठिकै छ। अब म अब जुत्ता रक्स, फेरि जुत्ता त भनेको त फेरि है, ठिकै छ।
अनि बाई the way video आइसकेको छ होइन त, इन्स्टाग्राममा भिडियो आइसकेको छ है, खतरा एथरसँगको भिडियो हेर्नु है हेर्नु है हेर्नु है।
खतरा आइसकेको छ। All credit goes to साकादा होइन, या होइन, भिडियो एडिटर एभ्रिथिङ
होइन त्यस्तो होइन, राम्री राम्री भएर राम्रो आएको क्या।
लेबरलाई फोन गरेको छैनस्?
सबै साकादाले गर्नुभएको है। Thank you.
यसो
By the way, आज मैले आफै मेकअप गरेको, तर मेरो आफ्नो सेल्फ मेकअप हजुरले थाहा पाइहाल्नुहुन्छ नि, हो किन भने त मेकअप आर्टिस्टले गर्दा one of my favourite makeup artist is Tarna दिदी।
गिम्बल त लिएन होला है।
तर्ना दिदीले चाहिँ मेरो फेसमा चाहिँ एकदमै मङ्गोलियन फेसमा सुहाउने टाइपको गरिदिनुहुन्छ, because यस्तो पनि होला क्या, उहाँ आफैले नि भन्नुहुन्छ होइन। अब धरानतिर चाहिँ प्रायः राई लिम्बूहरू हुनुहुन्छ नि त, अनि उहाँको स्टुडियोमा पहिल्यैदेखि कति वर्ष भइसक्यो उहाँले स्टुडियो चलाउनु भएको, अनि त्यस पछाडि उहाँलाई त एकदम एक्सपिरियन्स क्या, एकदम राम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ। अनि हामी सधैँ जाने पनि त्यहाँ हो। तर अहिले भनेको चाहिँ मैले आफै क्या ल्यासेसहरू पनि लगाउनु जान्दिनँ म त, ल्यासेस लगाउनु चाहिँ सिक्नुपर्ने छ हौ। यतिको सेल्फ मेकअप भयो भने त भइहाल्यो नि होइन, जस्ट ल्यासेस कहिले कहिले यसरी लगाउनु मन पऱ्यो भने लगायो अनि बस भयो। अब साकादा र सजाङले त राम्रो देख्छ भन्नुभयो, अब सक्यो ल, सक्यो है। हजुरहरूले पनि तर कमेन्टमा लेखिदिनु पर्ने हुन्छ है कस्तो देख्छ भनेर। हस्
हस् हस्।
हस् हस्।
लेखिदेऊ हिल छैन भनेर लेखिदेऊ, लेखिदेऊ
हिल छैन, मलाई चित्त बुझेको छैन, म हामीलाई थर्काउँदैछ यहाँ बसेर।
होइन हामीलाई अनुहार होइन हिल हेर्न आएको भनेर लेखिदेऊ, एथरमा आउने जति पनि छ नि लेखिदेऊ।
साकादाले बाटो कति देखाउने क्या जङ्गल त भन्नुभयो, तर मलाई यहाँको बाटो जति देखाउँदा पनि मजा लाग्छ। इटहरी त पुग्नु आँट्यो। एक्चुली आज चाहिँ हामी जाँदैछौँ, तर हुन त बाई the टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला होइन। अस्तिदेखि हामीले भनिरहेको थियौँ नि एथर स्कुटर चाहिँ अब नयाँ हो, यहाँ लन्च हुन आँटेको इटहरीमा है। अनि आज चाहिँ लन्च डेट हो, आज भनेको डेट जुन 4 मा थियो नि त नि। अनि त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो, कतिजनाले सोधिराख्नु भएको थियो प्राइसहरूदेखि लिएर के कस्तो छ भनेर, तर हामीले डिटेल वेमा अब टिकटकमा पनि भनि नै राखेको थियौँ। अब टिकटक कतिजनाको हुँदैन, भ्लगमा पनि भनि नै राखेको थियौँ, तर हजुरहरूले भ्लग स्किप गरेर हेर्नुभयो भने चाहिँ त्यो हजुरहरूको के भन्ने मिस्टेक पनि होइन, होइन, जे होस् हजुरहरूले हेर्नु भएन भने त्यो इन्फर्मेसन पाउनु भएन, तर एकदमै राम्रो छ, इलेक्ट्रिक स्कुटर हो है, दामी छ। अब अहिलेसम्म त कुदाइराखेको छु। म अहिले स्कुटर किन्ने भए, म अनेस्टली भनेको, एकदम अनेस्टली भनेको होइन, यो स्कुटर लिइसक्थेँ क्या, तर मेरो छुट्टै प्लानहरू छ के हो कस्तो भनेर।
गाडी किन्ने प्लान छ।
वाह
टडक किन्ने टडक।
वाह वाह, मेनिफेस्टिङ। सो हामी इटहरी आइपुग्यौँ होइन। गाउली कता छ, बेबो बहिनीलाई कल गरेको, कहाँ खै कहाँ छु भन्दैछ, खै किन हो यस्तो यता र उता गरी हिँडेको, किन भन्दाखेरि आफ्टर 4 भनेर भन्नुभएको थियो नि त। अघि चिफ गेस्टहरू आएर पनि गइसक्नुभयो, रिबन काट्नु तपाईँहरूलाई नै पर्खेको थियौँ भनेर भन्दै हुन्थ्यो, तर त्यो पनि भइसक्यो अरे। अनि दुईजना आउनै बाँकी छ होइन। बहिनी त खै कहाँ पो छु भन्यो हौ, खै कता छ अरे। अनि अब यसो चिया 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 त के भन्नु, गाउली होइन, हामी चिया जता पनि चिया खान्छ, मलाई पनि चिया त मनपर्छ, तर म जतै त खाँदिनँ कि, केही न केही खाएर जाउँ न। गाउली किन ढिलो गरेको?
यस्तो हो क्या, हामी चाहिँ आज एकदम we are so much rush into the game so that we just have the game.
हिजो खैरीहरूसँग बोलेको, इङ्ग्लिस बोलेको बोलेको गर्छ त्यो त।
खैरीहरू इम्प्रेस भयो नि त।
ए सही हो सही हो, ठिकै छ।
यस्तै छ जिन्दगानी गरेको नि जम्मै।
बेबोलाई तैँले पनि कल गरिस्? कहाँ ए त्यो आफ्नै धुनमा हिजैदेखि भनेको झन्।
देवलाई दिमाग नै छैन, टेन्सन नै छैन भएको छ।
कति बेरमा आउँछस्?
म त आइहाल्छु नि, मेरो 10 मिनट
त्यो छिट्टो है ल।
खाएर जा नि त अलिकति, म आउँछु।
होइन। तिमीहरू के खाने हो यहाँ बसेर?
अँ अब भोक लागेर आएको मान्छे यस्तै छ जिन्दगीमा, यही त खानु होला नि हो, पाना सानाहरू।
म आइपुगिहाल्छु ल। जिन्दगानी पाना साना तिमीलाई लगाइदिन्छु।
आज चाहिँ फ्लफी छ है।
खा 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 खा।
आज तातो तातो मिठो छ।
खुवाइ त मर्छ त गाउँले हो। आज उसलाई अरे होइन,
खानुहुन्न है डाइटमा भएको मान्छे। ल हाम्रो पनि च्यालेन्ज छ त हो, एक हप्तामा घट्ने।
अलिकति अलिकति
नगर्नु न, नगर्नु पर्दैन।
सागर लाग्नु हुँदैन खाइरहेको।
आँखा झिमिक माल गायब भनेको चाहिँ यस्तो है।
सुन्न, सागर लागेको ठिक छ। यसो क्या सागरले खान मिल्दैन नि त, अनि फेरि क्या गन्ध मात्रै खाएको
गाउँले टर्चर दिइसक्यो यार।
जसरी म कन्फ्युज हुन्छु नि, मैले भ्लग गरेको छु भनेर
कस्तो मिठो,
के भनेको क्या मैले भान्डा जान्दैन अनि यो त्यसो गरौँ न, सुन्न भाइ।
दामी रहेछ यो, सबै मन पर्यो।
अब हामी आज हामीले ढिलो भइसक्यो कि बरु बिदा नआएको बेलामा होइन, यो आज हामीले यता यता धेरै भइसक्यो क्या, यता धेरै प्रमोसन भइसक्यो। यो हेर्नु भगवान् नि त यार।
वाउ, त्यो बहिनी यसको नाम के हो?
यसको नाम हो
बहिनी यसको नाम के हो? हजुर
म झन्डै नचिनेको, मैले कताले नचिनेको क्या।
नचिनेको रे। कस्तो मिठो क्या, नामै थाहा भएन। कता थिइस् नानी, कता?
मैले काम थियो नि, कामले कताले नचिनेको क्या, यस्तो कपाल कहिले देखेको थिएन।
इन्डिया हो तिमी? ए इन्टर्न हो?
हिजो उयो गरेको थिइस् त, केराटिन गरेको थिइस् त, राम्रो भयो।
के छ केटा चाहिँ होइन, मेरो अझै गर्न बाँकी छ। मेरो कपाल कति ड्यामेज छ नि त, अनि यो ड्यामेज सफा गरेर
कौ पौडी खेलेर आएको
ओइ त्यस्तै गर न, पागल पागल।
ओइ ओइ, तिमीहरू नयाँ सबैजना ब्ल्याक।
मेरो भाइहरूले यस्तै गरेर गरेर मेरो मोबाइलमा त्यही मात्र आउँछ।
साथी त के गरेको हो, कस्तो हो यसरी?
एकजना भाइ छ कि
एकजना हेन्सी भाइ छ, त्यो भाइले चाहिँ
उसको
ओइ तिमीहरू सबले धोका है, व्हाइट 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 अरे, मलाई मात्रै ब्ल्याक।
आफै मिलेको। ए मलाई हिजो सोध्यो नाना बडी गर्नु कि फर्मल, फर्मल भने फर्मल प्यान्ट सक्यो त होइन। के चाहिँ धोका चाहिँ तपाईँलाई चाहिँ के
के ठाउँ
सबै सेतो, म कालो।
तपाईँ आज चाहिँ तपाईँ त्यही सनीले
सेतो लाउनु न त। हेर यसरी आफै मिल्छ है। तर मैले तँलाई दे भन्थेँ नि हिजो, मसँग लुगा केही थिएन त। ओ बहिनी मसँग लुगा केही थिएन, भ्लगमा हेर्दा हुन्छ होइन। अस्ति त अब साकेलाको भोलिपल्ट फर्किनुको लागि आएको, तर सुटले बसेको बसै भयो नि त।
यो मान्छे अर्कै देख्छु त म।
ए ल्यासेसले मैले त आफै गरेर आएको।
कस्तो बिजी भएको, कस्तो बिजी भएको। मैले त ल्यासेसमा मस्कारा हालिदिएको।
ए हो
म त्यही भन्नु आँटेको थिएँ, बाइकमा देख्ने बानी भएर कि स्कुटरमा अर्कै देखेको के। अँ पुचुङ्ग्री
अलिकति भिडियो बनाइदिनु न।
बनाउँदैछु त अन्त,
होइन क्या, यहाँ मेरो मोबाइलबाट रिल्सको लागि क्या।
खैले फोनमा बनाइदिन्छु ले न। सो फाइनली हामी चाहिँ आइसकेको छौँ एथरको सोरुम ओपनिङ जहाँ भयो, सोरुम अब यहीँ हुन्छ। हजुरहरू पनि आएर एथर स्कुटर लिने हो जाने हो होइन। तर अन्ली if हजुरहरूलाई चाहिएको छ र टेस्ट पनि गर्न मिल्छ होइन किन्नुभन्दा अगाडि, त्यो गरेर मन पर्यो भने है। आमा उहाँबाट हेर्नु न हौ बिहाइन्ड the scene, तर सनसेट चाहिँ दामी भइरहेको छ। एक्ज्याक्ट लोकेसन चाहिँ उही इटहरीको या एभरेस्ट प्लाजा च्याच मुनि एथर देख्न सक्नुहुन्छ हजुरहरूले, किनभने कतिजनालाई त अब लोकेसन थाहा हुँदैन नि त।
हो क्या खासमा
के भयो अरे?
डक्टरलाई देख्ने बित्तिकै क्या त्यो एआई वाला डक्टर छैन चस्मा लगाएको, त्यही याद आउँछ। अझ त्यही माथि कालो लुगा ला, तपाईँ पनि त खाँदै हुनुहुन्छ त त्यो रोल।
त्यो आफै बनाइदिनु। एआई एकदम डेन्जर छ है। लक्ष्मण दा नमस्ते। एथर कति कति दिनको दाइ?
मैले 4 दिन कुदाएँ होला।
एकदम अनेस्ट रिभ्यू कस्तो लाग्यो?
अनेस्ट रिभ्यू एकदमै मैले होइन त्यो उयो जुन यो मोड छ नि स्पोर्ट मोड, स्पोर्ट मोडमा मलाई त्यो इलेक्ट्रिक कुदाएको बेला फिल भएन क्या।
स्पोर्ट मोड। अए
म बाइकको स्पिडमा जति स्पिडमा कुद्छु नि बाइकमा त्यही स्पिडमा म कुदेको क्या।
ओ एक्ज्याक्ट।
नत्र यस्तो हुन्छ होइन, कतिवटा चिजमा चाहिँ हामी बाइक कुदाउने मान्छेलाई स्कुटी चित्त बुझ्दैन होइन। एकदम मलाई त्यो स्कुटी कस्तो पिर लाग्थ्यो क्या, त्यो खाल्टोहरूमा उफार्थ्यो नि त, यसले नउफारेको क्या उहाँ धरानबाट आउँदाखेरि।
दामी छ। हामी अस्ति उयोहरू नि गयौँ नि, भ्यू पोइन्टहरू गयौँ नि, उकालोमा नि क्या तानिदिन्छ, ओह्रालोमा झर्दा आफै चार्ज भइदिन्छ।
त्यही त मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो क्या, उकालोमा चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ, अनि अब यहाँ त कहाँ उकालो छ त होइन। म त त्यहाँ धरान गएको बेला चाहिँ त्यो एक ठाउँमा त्यो धरानदेखि अलिकति माथि उकालो छ नि त, त्यहाँ जाऊँ भन्यो नभ्याएको क्या, त्यहाँ
भेटारहरू गएर गर्दा
त्यहाँ हामी गयौँ,
गएर देखाइदिनु।
हामी गयौँ।
त्यो सर्टकट छ नि उकालो। अब मलाई आदर्श भाइले के गरेर दाइ एकचोटि यो सर्टकट उकालोमा तान्नु भनेको, सर्टकट उकालो फेरि तानेको भाइ छक्क परेको, दाइ यो यस्तो तान्दो रहेछ भन्दै थियो।
बबाल छ नि त, प्राइस पनि बबालै हो नि त।
बवाल रहेछ क्या
अनि अस्तिदेखि हामीले रिलहरू हालेको देखिराख्नु भएको थियो कतिजनाले होइन, अनि प्राइस यति सोध्नु भएको थियो, यति सोध्नु भएको थियो, कति हो प्राइस कति हो भनेर। हामीले प्राइस चाहिँ मेन्सन गरेको थिएनौँ, because अब उहाँहरूकै पेजमा गएर हेर्नुहुन्छ होला भनेर सोचेको थियौँ, because उहाँहरूले मेन्सन गरिराख्नु भएको थियो नि त प्राइसहरू। अनि त्यो प्राइस पनि सबै भन्छौँ। यहाँ अहिले चाहिँ डिस्काउन्ट अफर पनि चलिरहेको छ होइन, छिटो छिटो लिइहाल्नु पऱ्यो नि डिस्काउन्ट हुँदाखेरि नै। अनि यहाँ सबै इन्फर्मेसनहरू दिएको छ कि म हजुरलाई देखाउँछु यहाँदेखि त। डिस्काउन्ट प्राइसहरू आफै देख्न सक्नुहुन्छ है। Ather 450S, Ather 450X। यहाँ फेरि एथर भन्दा डेन्जर मान्छे। अनि तपाईँहरू जहाँ जाँदा पनि wherever you go, charge on the go. Charge गर्ने अनि फुल चार्जले 100 किलोमिटर चट्ट लाएर, अनि मात्र कतिमा रुपिस 30मा है। यो चाहिँ हाम्रो सेल्सको कति भयो बाँकी? 4 दिन जति चार्ज गरेको 100 कति पुग्यो
तिम्रो 90 रुपियाँ भएको थियो, 120 भएको।
होइन, 120 होला हौ। ओके, बाँकीमा छौँ होइन चार्ज गरेको। अनि त्यस पछाडि अनि अब जे कुरा पनि अब पुरानो हुँदै गए पछाडि जे पनि मसिनमा मान्छे त अब पुरानो हुँदै गइन्छ होइन, it's a machine. तर 8 इयर्सको चाहिँ वारेन्टी छ ढुक्कसँगले 8 वर्ष। अनि 70% ब्याट्री हेल्थ एस्योरेन्स अलरेडी छ होइन। अनि सेफ्टी फर्स्ट। अनि अर्को भनेको चाहिँ एप, अस्ति मैले सबै देखाएको थिएँ मेरो भ्लगमा, त्यो जतिजनाले छुट्याउनु भएको छ, छुट्याउनु भयो भने केही छैन। त्यहाँ चाहिँ एप हुन्छ, त्यो हजुरहरूले आफ्नो डकुमेन्टहरू, लाइसेन्सको डकुमेन्टहरू अपलोड गर्न मिल्छ, त्यो बोकिराख्नुपर्छ भन्ने हुँदैन, प्लस फोनमा देखाइराख्नुपर्छ फोटो भन्ने नि छैन होइन। अनि अर्को भनेको चाहिँ लोकेसन म्याप हुन्छ नि, म्याप जहाँ पनि लोकेसनको म्याप यी सबै यहीँ हुन्छ यसरी।
म्याप
त्यो त केही छैन, त्यो त हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ लिए पछाडि। तर अनि कति अनि भन्नुभएको थियो क्या तपाईँहरूले किन्नुभएको हो, कतिजनाले त कङ्ग्रेचुलेसन्स नाना नयाँ स्कुटरको लागि भनेर भन्नुभएको थियो। तर त्यो मेरो नयाँ स्कुटर चाहिँ होइन, हामीले चाहिँ टेस्टको लागि लिएको थियौँ। हामीले कति 4-5 दिन टेस्ट ड्राइभ गऱ्यौँ होला है। कस्तो दामी हौ अम्बो, त्यो होइन क्या। अनि एथरको नि होइन, अर्को मलाई के दामी लागेको थाहा छ ससाङ, के दामी लागेको थाहा छ?
के चाहिँ?
रिभर्स अनि अटो होल्ड यहाँ छ त। ए auto hold, big traction big action
यहाँ त एउटामा त मेरो त उयो नै हालिदिएको छु मैले।
sticker, यत्तिको चाहिँ आफ्नै आफ्नै स्टिकर चाहिँ हालिदिनु पऱ्यो नि त फेरि।
अन्त भित्रपट्टि हेरौँ।
ल हेलो दा, हेलो, सन्चै हुनुहुन्छ?
होइन। एकदम सन्चै।
Okay, congratulations.
धन्यवाद।
Hello hello, हुन्छ हुन्छ, भन्नुहोस् न प्लिज।
hello, म यो कुरा फेरि भन्छु ल।
हजुर
मेरो श्रीमतीले तपाईँको भिडियो हेरिरहेको छ फर्स्ट कुरा चाहिँ।
हजुर हजुर
अनि म तपाईँ मेरो श्रीमतीलाई के भन्छ भने यो नहेर यार जतिखेर जेनरली उसले चाहिँ के भन्छ भने होइन तपाईँ घरमा नहुँदाखेरि भोइस त हुन्छ मेरोलाई मसँग, उसले साथ दिइरहेको हुन्छ भन्छ।
हजुर। अमोय, that's so sweet, thank you so much.
Thank you very much है त तपाईँलाई। Thank you very Kajal.
उसको वाइफको नेम के हो? Okay Kajal the, thank you so much. यहाँ भिडियोबाटै होइन हजुरको हस्बेन्डलाई भेटेँ अनि उहाँले भन्नुभयो क्या तपाईँको भिडियो एकदम हेर्नुहुन्छ मेरो वाइफले चाहिँ भनेर भन्नुभयो, क्या खुसी लाग्यो होइन। अनि मोस्टली मैले चाहिँ यसरी अब हुन्छ नि फिमेलहरूको चाहिँ यसरी दाईहरू अङ्कलहरूलाई भेट्दाखेरि एकदम कम्प्लेन आउँछ क्या, तिमीले गर्दाखेरि मैले घरमा स्पोर्ट्सहरू हेर्नै पाउँदिनँ, तिमीलाई म केस हालिदिउँ बहिनी, एकचोटि त झन् त्यस्तो भन्नुभएको छ क्या लास्टै। तर त्यो भनेको माया हो नि त, हेर्दै गर्नुहोस् ल।
सकता स्कुटी किनिदिनु न मलाई बहिनी, मलाई किन्दैन।
हजुर हजुर हजुर। कुन कलरको हो छान, छान कुन कलरको हो छान।
अब मलाई बहिनीले स्कुटर किनिदिन्छ अरे हो, किन्दैन प्लिज।
यस लानुहोस् त्यो
त्यसरी भन्ने दिन पनि कहिले आउँछ होला। यो स्कुटर चाहिँ लग्न त यताउति। Okay, thank you so much, thank you. Hello bye. ल अब चाहिँ म मिठै खाने हो, मिठै। अब आफ्नै धुनमा खाँदै बस्छु म। लक्ष्मण दाइ खाएको ल किनिदिउँ, खानुहुन्छ हजुर पनि? ट्विन ब्रदर। हजुरको दाजु चाहिँ कता हुनुहुन्छ?
काठमाडौँमा
सेम हुनुहुन्छ हजुरहरू? ओके। सँगसँग एक हप्तामा कति केजी घट्ने भनेर उयो गरेको, अनि म त सुगर लेककोले होइन मैले आफै सेल्फ मेकअप गर्दा यस्तै हुन्छ त, याद गरेछस् बहिनी? चल चल चल्किने।
मामी पसिना आयो क्या, एकदम पसिना आइरह।
This is not पसिना।
के हो यो?
ग्लोइङ फेस अरे हौ, Glowing face.
कस्तो अरे? ओ very good, देख्नुहोस् भयो।
ग्लिसरिन लाएर आएछ।
ओ भाइ साहब, कसरी चाहिँ ग्लिसरिन लगाएर आयो मैले?
तर तिमी नेचुरली म त यस्तै टल्किन्छ जस्तो लाग्थ्यो पहिल्यैदेखिको त।
टल्किन्छु त अलिकति। Thank you. आइज म पनि गर्छु फेरि। Cheers.
तर हाम्रो लड्डु खाएको फोटो खिचौँ त, उता उभिनु त यता
ल म उयसमा गइहाल्छ, टिकटकमा गइहाल्छ नानी। र सबैजना आफ्नै आफ्नै धुनमा गफ गरिराख्नु भएको छ, गफ गरिराख्नु भएको छ यता होइन। अनि यता पनि आफ्नै धुनमा आफ्नै धुनमा होइन। के गरौँ म, के गरौँ, सबैजना आफ्नै आफ्नै धुनमा।
1000 रुपियाँ रहेछ।
ए अँ है, पछाडि स्क्रिन उयोमा। So we are done with the shoot. अनि so we are done with the shoot. अनि यहाँ चाहिँ यो लाइटमा उपर बाहिरबाट उयो आयो क्या, चिचिमिरा पनि होइन कि यो किरा आयो। अब निस्कौँ होला है सबैजना, जाउँ।
जाउँ धरान।
ओए ओए
नानी पनि अनि भात पनि नानी पाउँदैन यहाँले। सबै भात खाएर ओइ ओइ।
अरे यार
लक्ष्मण दाइले के दिन लाग्नुभयो? It's something is there.
यो झोलामा के होला?
झोलामा के होला? झोलामा के होला?
यो झोलामा के होला?
छिटो छिटो के होला?
के होला खै खोलौँ होला।
ल खोलौँ होला होला।
एथरको के अरे चाबी होला नि, नयाँ नयाँ स्कुटरको चाबी।
एउटा एउटा ए किरिङहरू, thank
चाबी चाहिँ होइन कि चाबी राख्ने चाहिँ छैन
A किरिङ रहेछ।
you. PR package भनेपछि सक्यो नि, it's a package.
This one is चाहिँ तपाईँहरूलाई अलिकति निडै हुन्छ होइन, त्यस्तो।
यो चाहिँ much needed. Thank you, thank you.
यस्तो यस्तो मनपर्छ नि त।
Okay okay, ल यहाँ लिनुहोस्।
यस्तो
एक्सप्रेसन कस्तो रे? आत्तामा चाहिँ सटकली। Let's go. ल मेरो ब्याग खै? ओके लक्ष्मण दा, ल धेरै खुसी लाग्यो।
हजुर
अब पछि है भेट्दै गरौँ।
ल अब काठमाडौँ आएको बेला भेट्नुपर्छ, राइड जानुपर्छ, राइड।
हस् हस्, स्योर स्योर, ल बाई बाई। हस् हुन्छ, ओके एथरमा है।
ल एकछिनमा
सो या हामी आयौँ, अब खायौँ, अब जानुपर्ने हुन्छ।
कस्तो छ त गाउँलीको नयाँ भिडियो? अहिले चाहिँ सबै यसको केबाट आउँदैछ?
यसले पनि ओस्मोबाट गर्नु थालेको छ नि त नयाँ।
3। पागल पागल
म त यसले त्यसरी भनेर भने सपनामा पनि भरे त्यही आउँछ होला र गाउँली पागल पागल भन्दै गरेर।
बेबोको अनुहार चाहिँ पुरा त्यो साबुन साबुन होइन, पुरा त
यो कुरा चाहिँ यता पुगोस्,
पुगोस् यो कुरा
दल्चिनको ढुङ्गोले घोटेको त उहाँ त पागल पागल।
कानैमा पुगोस्।
पागल त हेर, पागल यताउता गर, पागल पागल।
तर मेरो बहिनीको
एकछिन यता साइडमा बसेर हाँस्छु ल, सबैको क्यामेरा जुत्छ नि त। गाउँलीले हामीलाई यति धेरै भनिसक्यो कि यो पागल पागल भनेर, खोइ कसले भन्छ अरे कि, अनि त्यही सिकेर आएछ होइन, भनेको छ भनेको छ, वाक्कै लागेछ। वाक्कै पनि होइन क्या, मजा आइरहेको छ, मजा आइरहेको छ। तर भनेको भने क्या गाउँलीको भ्लगमा गएर हेर्नुहोस् होइन, त्यसले कतिचोटि पागल पागल भन्छ त्यो त्यहाँ आफै थाहा पाउनुहुन्छ। जाउँ होला हौ अब त है,
कहाँ जाने?
खै त म चाहिँ अब गौली दाईको एन्डिङ गरिदिन लागेको छु।
जाउँ न त्यो मेरो घरको लागि उयो पनि हेर्न जाउँ ल। बाई बहिनी।
हजुर ल ल ल ल ल ल ल ल यो समाते अब तपाईँको मैले चाहिँ क्या दाईको एन्डिङ गर्नुपर्ने छ।
अब एउटा दुईटा तिनटा बोकेर
अस्तिको भिडियो पुरानो भइसक्यो, अब नयाँ
अब नयाँ गरिदे, नयाँ नयाँ।
खोइ मेरो अनुहार निक्लेन। सो साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
गाउली पनि आउन यता।
अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you. अब यो कति
अब यो चाहिँ नि होइन सधैँ अस्ति कहिले भन्यो नि हाम्रो क्रिएटर्स मेलाको बेला क्या बहिनीले गरिदिएको थियो नि यसरी एन्डिङ, जहिले पनि गरूले एभ्री भ्लगमा एन्डिङै बेबोको क्लिप राख्ने होइन। अब यो भयो नि दुईजनाको। अब यो नेक्स्ट टाइम ओइ अब नेक्स्ट टाइम भेटिन्जेलसम्म कहिले कुन महिनासम्म कति महिना यही राख्नुपर्ने हुन्छ, यही राख्छ क्या।
यही हो कि यही हो क्या।
ल बाई बहिनी, बाई
बाई बाई। आइया ला, त्यो चिल्लो पदार्थहरू यता सर्छ क्या, छोडिदिनु उता जानु।
Bye bye bye.
By.
लु हामी चाहिँ अब धरानतिर जान्छौँ, बहिनीको चाहिँ इक्जाम चलिरहेको छ। Bye bye, हस् thank you. Exam चलिरहेछ नि त अनि त्यो जाँदैन क्या। Bye bye everybody, bye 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 दाई, bye.
Nice to meet you नानी।
Same here. बन्द भएको छैन भने एकछिन हेरेर आऊँ न कि कति बज्यो कि बन्द भइसक्यो। मलाई मेरो रुमको लागि उयो गर्नु छ क्या, मेरो रुम लथालिङ्गै छ, अरू सबै बनिसक्यो होला, के के बनिसक्यो। अब त्यो भोलि घर गएरै हेर्नुपर्ने हुन्छ होइन। अब आजको प्रोग्राम जान्छु नि, अनि कहाँ हौ यतिको प्रोग्रामको लागि बसेको होइन। मेरो के के भइसक्यो, मेरो रुम चाहिँ यत्तिकै छोडिदिनु है भनेर मैले सबै के के भयो कसो भयो म हजुरहरूलाई गएरै भन्छु होइन। तर अर्को कुरा मेन भनेको चाहिँ नि त्यहाँ मैले भत्काउनु लगाएको छु क्या, फेरि के भत्काउनु लगाएको कसो भनेर चाहिँ गएरै भन्छु। हस् खै हो हाम्रो साकादा चुपचाप हिँड्न घर के भयो त?
पागल हो पागल, इटरीको मान्छेलाई धरानी भन्छ।
त पागलै होस् के।
अब यो
पागल पागल, मेरो छैन दिमाग इटरीको मान्छेलाई धरान लिएर रातिभरि।
कस्तो तिमीहरूको धरान जा भने तिमीहरू भन्ने शब्द चाहिँ कस्तो हो त्यो?
तिमीहरू भनेको बहु वचन, त भनेको सिङ्गल वचन। पागल एक वचन।
एक वचन हो, एक वचन।
तँलाई त्यति पनि थाहा छैन, व्याकरण पढे पागल हो पागल।
व्याकरण पढेको आइज भाइ, व्याकरणमा लु के चाहिँ सोध्छस्, व्याकरणको आइज लु च्यालेन्ज दिन्छु।
व्याकरणमा कस्तो बी हुन्छ?
ल व्याकरणको बिहे भन्नु ल, कस्तो भयो युज हुन्छ?
ल ए कतिवटा वचन हुन्छ भन ल।
वाला आदि हुन्छ,
11
एक वचन बहुवचन।
होइन अमिताभ बच्चन
अमिताभ बच्चन, अभिषेक बच्चन,
अभिषेक बच्चन, ऐश्वर्या राय बच्चन।
ओ गाउँली बाटो देखा,
ऐश्वर्या राय मात्र उनीहरूको डिभोर्स भइसक्यो। अब
बाटो देखा न।
कसको बाटो?
कसको डिभोर्स भयो?
हिँड्न हिँड्न अभिषेक र उयसको भएको छैन।
कसको बाटो देखाउनु? यहाँबाट लेफ्ट हिँड्नु,
भएको छैन। उसले त बिचरा
ए म त अस्ति भयो।
ओइ गाउँली,
लेफ्ट हिँड्ने यहाँबाट,
भइरहेको घर पनि भत्कायो।
you going Dharan,
Yes, with us. You are going Dharan with us.
no petrol need, you know,
Why?
Left left Left
Because Ather is there.
scooter Ather.
Left.
के भयो त तेरो बाइक चाहिँ यहाँ छोड्न त अन्त?
ओइ गाउँली मेरो कुरा सुन, होइन होइन, यो यसमै जान्छ, के भन्छ हामीसँग गाडीमै जान्छ, घरमा बाइक राख, गाडी बाइक राख, मेरो बाइकमा फर्किनु पर्यो।
ए
ओ नाइस।
नाटक नगर, बरु यतै कता बसौँ कि। रोक यो फोन राख।
अँ रोक्दिनँ, यसले के बोल्दा रहेछ हेरौँ है।
यहाँ हामी इटरीमा कहीँ बसेर खाउँ, खाने नै आखिरमा जहीँ पनि धरानमा सेजमा खाए पनि एसीवाला ठाउँमा बसौँ न।
ओपर हप्प भयो क्या इटरीमा। लाभा चाहियो भने फेरि गौली त पारिहाल्छ।
तँलाई खैरेनीहरूले सोधे सोधेछ दिउँसोदेखि।
अँ के हो है, साँच्ची हो।
ए साँच्ची आज त लिङ्गाबारीको प्लान थियो त।
खैरी सोच त
तिनीहरूलाई अर्को ठाउँमा डिनर बनायो। I will call you after the dinner is over, we have drinks भन्दै थियो। बज्छ
8 त बजिसक्यो यहाँ।
ऊ बाज्दैछ है गाइस।
8 बज्छ, अब घर उताबाट फर्क्यो हुन्छ।
अनि म फेरि बेलुका 12 बज्छ क्या। अब म सम्झिँदा एकचोटि पोजिटिभ थिङ्किङ
त्यहाँ
गर्लफ्रेन्डसँग बोलिसक्यो
गरेर
उसले बोल्छ क्या,
आज?
छैन बोलेको, गर्लफ्रेन्डसँग कहाँ बोले, गर्लफ्रेन्ड घर पुग्दैछ।
ओए उसले के भन्छ
गफ हान्छस् गफ हान्छस्।
खानु कसम
सुन्न,
सो सबैजना झगडा गर्दा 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 यता र उता यता र उता हुँदा हुँदै होइन हामी चाहिँ इटरीमै बस्यौँ। अनि इटरीमा तर अब राम्रोसँग हामीलाई थाहा नभए पनि गाउँलीको त फेरि थाहा छ नि त। अनि त्यही भएर चाहिँ हामी यता कुनै क्याफेमा बस्छौँ होला, खान्छौँ, गफ त हो। अनि गफको साथसाथै हाम्रो प्रोजेक्टहरू पनि अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। Together we grow, together we go. ए ओइ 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 गाउली, मैले फ्लोमा के भने थाहा छ?
टुगेदर we grow भनिस्
त्यो त मैले पहिल्यैदेखि भन्थेँ नि फोटोहरू हाल्दा पनि होइन, together we grow, together we go and together we glow.
के वाह हो हो हो।
ओइ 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 दामी भयो दामी भयो, अबदेखि त्यस्तै भन्ने है है, दामी भएन त। Together we grow, together we go, together we glow.
एक्लै हिँड छिटो पुग्छ।
Pack छ
हिँड्दै जानु भइहाल्छ त्यहाँसम्म।
ए
कहाँ हिँड्छ हौ? ए प्याक छ अरे नि त यहाँ। ए ल ल हिँड्दैछौँ। मलाई त कसम यो गाउलीको यो यस्तोले त वाक्कै वाक्क वाक् साका त यो म
होइन यो घरको माथि भ्यू टावर चाहिँ कसले बनाउँछ हौ?
पागल हो पागल
त जान्छु हौ बरु आज त म त यो भगवान् नजिक न ए धन्न यो भिडियो गर्दा
पागल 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 भाइ, तिमीले धेरै राम्रो गरिरहेको छौ यार। हाम्रो फिल्डमा पनि पागल हो भन्दै आऊ है फेरि।
कसले हो त्यसरी चाहिँ भन्ने?
ए एउटा भाइ छ होइन, जस केटाकेटी नै छ अनि राम्रो छ क्या, उसको नेचुरल हो त्यो, तर धेरै राम्रो लाग्यो क्या, एकदम कमेडी।
अँ अँ खोजेर हेर्छु यार भाइ तिम्रो भिडियो म अति गर्यो सबजनाले।
करेन्ट लाग्दैछ त नि। ओए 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 करेन्ट लाग्छ मलाई छोए ओए ओए। हो तेरो
सुन एउटा कुरो, यिनीहरूले के भन्यो, साकार दा तपाईँको म्युजिक चोइस त कति राम्रो, पागल पागल, सिनेमेटोग्राफर भिडियोग्राफर ठुल्ठुलो प्रोजेक्टमा काम गर्ने पागल पागल, डकुमेन्ट्री बनाउने मान्छेले म्युजिक।
ए डकुमेन्टोग्राफर
डकुमेन्टोग्राफर.
तर his art work, hand work and what he plays around is so amazing क्या।
He has magic on his hand.
यो त कस्तो भने यो त 5 स्टारको सेफलाई ओहो तपाईँले खाना कस्तो मिठो बनाउनु हुँदो रहेछ।
We got a best person.
भ्लगर भ्लगर भ्लगर
यसो भन, गाउँले हो गाउँले म्युजिक किन हाल्ने, म यहाँ घरमा म्युजिक हाल्ने गाउँले
म्युजिकै हाल्दैन यसले।
What that?
अब यसले यसको छ नि, अब उसले भ्लग हाल्छ नि होइन, अनि म्युजिक हाल्दैन, अनि म डाउनलोड गर्नु पऱ्यो, म्युजिक हाल्नु पऱ्यो, अनि म आफ्नो च्यानलमा अपलोड गर्नु पऱ्यो।
त्यसमा कस्तो
बवाल।
गाउली भ्लग्स 2।
बडे खतरनाक लोग भाइ।
मेरो त घर जाना है।
मान्छेहरूलाई कि गरी त हेर्नु बित्तिकै त ए अस्ति त ध्यान गरेर बसेको थिइस् नि, अस्ति ध्यान गरेर बसेको थिइस् नि, त्यति त अब हाँसु नआउने हो हेर भाइ।
ओइ अहिले बल्ल गतिलो लुगा लाएर क्या हेर्न।
म त्यति बेला नै हाँसिरहेको थिएँ क्या तँलाई देखेर। अब भनेपछि अब तँ हामी त अब जति बेला सँग गएर त यस्तो हुन्छ, अब भ्युवर्स त कस्तो हुन्छ होला सोच्न क्या।
ध्यानी गुरु
अब
कति बेला ध्यान बसेको थियो?
अस्ति उहाँ ध्यान बसिन त अनि बुढा सुब्बामा,
अस्ति
अँ
बुढा सुब्बा मन्दिरैमा ध्यान बसेको, सिडलिङले नबुझेर खितखिती हाँसेको, पागल पागल पागल
नाकको पाल हेर फेरि भगवान्। गाइज होइन हिजोको भ्लगमा देख्नुभयो होला, हामी त 5-6 बजीतिर उठेर अब जिम गएको, 1-1.5 घन्टा त्यहाँ बसेर के के गरेर आयो होइन। गाउलीलाई भोलि जिम जाउँ भनेको कि के भयो अरे?
पागल पागल। यस्तो ए ल नर्मल भनिदिन्छु, के भयो थाहा छ?
भन्न,
अहिले भर्खर कुरा हुँदैन, गौरी त बिहान आइज जिम गर्न ला अरे। अनि म यिनीहरूको भिडियो बिहान, मैले बिहान 10 बजी उठेको, 10 बजी उठेर हेर्दा यिनीहरूको भिडियोमा 10,000 लाइक पुगिसकेको थियो। अनि मेरो दिमागमा के आएको त, पागल हो पागल हो, म उठाइ नै 10 बजी छ, यिनीहरूको बिहान 6 बजी उठेर जिम गएर त्यस्तो भइसक्यो। अनि यिनीहरूले मलाई पागल बनाउँदैन, बेग्लै छ मेरो दुनियाँ।
दुनियाँ अर्कै थियो। पछाडि हेर के गर्दैछ,
पागल पागल
आइज न भोलि।
हेर गाउँली, सुन्नुहोस् तपाईँहरू पनि एक्सर्साइज भन्ने कुरा गर्नुपर्छ क्या।
हेर्दैछु म।
यो सुतेर जिन्दगी बर्बाद नगर होइन।
तर अरू जे भन्दा नि यो राम्रो रहेछ है टी सर्ट, कहाँबाट ल्याएको?
यो
यो मेरो मोमो चाहिँ आयो, के के खायौँ खायौँ जङ्क फुड यस्तै पाराले त अब वर्कआउट भएको भयो होला जस्तो छ। ला मैले किन हालेको होला है सुपमा, तर मिठो हुन्छ होला हौ यस्तो पाराले पनि।
यो त आएछ नि त,
को
के आएछ के आएछ साग?
टाउकै आएन अरे ओ।
मस्त मलाई भ्लग्सले हो। ए चल्दिउँ, सक्यो होइन, फुल भयो पेट।
तिमीहरूको पो सकाउनु आमा नाचेर म यिनीहरू टिकटक बनाएर बनाएर यहाँ नाचेर गाउँलेहरू, म त बाहिरै सुतेछु एकछिन त।
के भयो त? अझ जाने सुत्दिनुहुन्छ है, ठिकै छ।
अब म त त्यस्तै हो, बिचमा निन्द्रा लाग्यो एकछिन गएर ढल्ने, किनभने राति सुत्दिनँ नि त म, रातभरि पनि नाइट ड्युटी गर्छु।
ए किन तेरो ठाउँमा भएर हो? आज गाउली स्पोन्सर, ये गाउली, यस गाउली, ये।
नगर यता पासपोर्ट अलग गलत थिचियो, ब्लक भयो मेरो।
गाउँले गाउँले
ओए बाना बनाउँछ, ओए हेर्न यसले यसको के अरे खोल्नु पर्दैन भनेर ब्लग भयो भन्दैछ।
गाउँले गाउँले
अनि यता थिचेर अनि यो कता कता थिची पठाउँछ पासपोर्ट।
गाउँलेले त्यही छ आज।
तिनीहरू त्यस्तो बोल्ने भइसक्यो कि पागल पागल भनेर।
पागल पागल।
बस साथीहरू, यो गाउलीलाई आज हामीले धरान लाने प्लान चाहिँ पोसिबल भएन, तर केही छैन, यो भोलि आउँछ होइन। अनि हामी त पर पो हिँडेर, ए मैले हजुरहरूले हिजोको भ्लगमा देख्नुभयो, ल हिजोको भ्लगमा नि होइन देख्नुभयो नि जिम गएको होला।
भोलि कस्तो आउँछ हौ, जान्छ त
अब कति पछाडि एकैचोटि वर्कआउट गर्दा त अलिकति त थाईहरू त दुख्ला दुख्ला जस्तो त्यो त थाहा छ नि। अब सेकेन्ड डेमा झन् दुख्छ भनेर हजुरहरूलाई थाहा छ नि, त्यही भएर चाहिँ सेकेन्ड डेमा नि गएन भने चाहिँ वाइल्ड दुखिदिन्छ यार, झन् दुखेको दुखे हुन्छ क्या। अब let's see भोलि के हुन्छ। यो भ्लग त म त के हो, भोलि बिहान वर्कआउट गर्नु गएको पनि गरौँ कि के हो,
यसो गरौँ, त्यो पनि गरौँ, एकचोटि घर गएर भोलि भाँडा माझेको समय हालिदिउँ।
टु लङ हुन्छ ब्रो।
कस्तो हुन्छ होइन वर्कआउटको न्यू च्याप्टर।
होइन होइन होइन, त्यो new chapter new day new vlog नै हुन्छ। धरानसम्म पुगेर सेजसम्म पुगेको गरौँ न।
अनि सुत्ने बेलामा फेरि के अरे रातिको 10 बजी सेवा नमस्ते बेला नि फेरि
ए चाहिँ गर्दिनँ है, अति भएन र।
यस्तो गरेर यहाँ म देखाइदिन्छु।
हावा
सेवा अनि नमस्ते, म तपाईँहरूको आफ्नै प्यारी। Thanks for watching.
सिजलिङ गएँ
ओभर एक्टिङ भयो त्यो चाहिँ, कहिले कहिले हुनुपर्छ तर त्यो ओभर एक्टिङमै फन छ।
यस्तो सेवा अनि नमस्ते।
लु भयो हौ, आमामामामामा भयो भयो, त्यस्तो साह्रो भन्दिनँ नि पुकिस।
च्यात्यौँ।
लगाउ
ल अब पागल हो पागल, अब यहाँबाट तिमीहरू त अब पागल हो पागल।
पागल हो पागल। फेरि एकचोटि भन्दा
हौ भन्छ, हौ डक्टर भन्छ, अहिले ठिक लाग्नु छोड्यो। किन हात हालेको, के भन्यो हात हालेको? यसले त दिमागी के भन्दै रहेछ मलाई, ए कोपा, नातिनले कोपा भनेको रहेछ होइन।
कोपा हो।
अनि कमेन्टमा हेरेको,
कोपा चाहिँ होइन, टोपा चाहिँ हो है यो।
कमेन्टमा हेरिस् के थियो?
कमेन्टमा जम्मै गौली त हुँदा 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 बिजुवा पनि हुन्छ होला।
लु दामी। आयो लु अब चाहिँ धरानतिर चल्दिउँ, त्यो एकदम घनासन जङ्गलबाट। यो जङ्गलमा नि होइन रातितिर मान्छेहरू एक्लै हिँड्छ नि, मलाई क्या मलाई कस्तो डर लाग्छ यार त्यो आउँदा जहिले।
गाउँली, गाउँलीलाई अघि के भनेको दाइले टक्कसँग हिँड धरान हिँड धरान हिँड भन्दै थिइनस्।
होइन त्यो त अरू बेला पनि आउँछ नि त, तर मैले भनेको कि नससँग नगर्नु न हौ।
ओ
कस्तो के
त्यहाँ देखिनस् सेतो लुगा लगाएको मान्छे देखिनस्? ऊ अगाडि
ए नभन्नु न हौ,
उता रोक्यो। ऊ
के हो त्यो?
के हो यो?
हेत्तेरिका हात्ती भनेको त गाईहरू रहेछ नि हौ। कस्तो एकछिन त मुटु चिसो हो यार, गाई पिण्डेलाई छोडेर आएको हामीले।
गाई पिण्डे।
Alright guys, अहिले हामी जाँदैछौँ डराउँदै डराउँदै म चाहिँ, तर त्यस्तो पनि होइन, सबैजना हामी तिनजना छौँ होइन। आज एथरको इभेन्ट सोरुम लन्च भनौँ न, अब देखिहाल्नु भयो लोकेसन पनि होइन। पर्सनल चाहिँ एकदम मलाई चाहिँ मन परिरहेछ। यो लिएँ भने स्कुटर किन्ने भए म त लिन्छु नै, तर अहिले मेरो भनेको अब अरू नै मेरो ड्रिम अब नेक्स्ट त अब त्यो नि छ राइड कुनै जे भए पनि जुनै किन्ने होइन। तर अहिले भनेको अब मेरो अर्को ड्रिम पुरा हुँदैछ, मेरो घर। अब त्यो भोलि के कस्तो भयो भनेर सबै भोलिको भ्लगमा देखाउँछु घर पुगेपछि है। अनि आजको दिन वाज ग्रेट एज अलवेज होइन त,
एकदम।
मेरो त दिन नसोध न हौ, मेरो त आधी दिन सोध होइन, 5 बजे पछिको दिन सोध।
अलवेज। आज साँझ कस्तो भयो हजुरको साँझ?
मेरो साँझ रमाइलो भयो, यस्तै होस् भने। मलाई त 24 घन्टै पुग्दैन जस्तो लाग्छ। बरु म 8 घन्टा ड्युटी गरेर मलाई अझै बरु त्यो 24मा अझै 8 घन्टा थपिदियोस् जस्तो लाग्छ क्या। त्यो चाहिँ मैले के प्रोडक्टिभ काम गरौँ जस्तो लाग्छ, टाइमै
उहाँ त तर काम त अनि टाइमको त ओभर भ्यालु गर्नुहुन्छ। म पनि कामलाई त ओभर प्रायोरिटी दिन्छु, जति नै रमाइलो गरे पनि जे नै गरे पनि काम भनेको चाहिँ कामै हो, छोड्नु हुँदैन होइन। हजुरहरूको पनि अब आफ्नो आफ्नो काम हुन्छ नि त, एकदम प्रायोरिटी चाहिँ दिनुपर्छ। काम बिना दाम छैन, दाम बिना माम छैन, त्यो त एकदमै हो होइन कि कसो है।
हो नि। अब के गर्नु,
अब भिडियो एन्ड गर्नु। अनि आजको भिडियो नि हेरिहाल्नु भयो, रमाइलो भयो। हामी त जता गए पनि रमाइलो हुन्छ। अब भोलिदेखि चाहिँ अब हामी अब अर्को प्रोजेक्टहरू, अरू केही इभेन्टहरू, केही काम आयो भने भेट्छौँ ओर्छौँ। अनि अब गाउलीलाई पनि अब आज त्यति नै होला, गाउली र बेबो पनि भोलि त म चलिदिइहाल्छु। या सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
जे होला होला। तर यो मस्त मोला चाहिँ कसरी आयो, यसको त्यो ब्याक स्टोरी चाहिँ के हो?
म एकदम एकदम मस्त मोला पछि भन्छु नि, तर एकदम मस्त मोला मुडमा हुन्छ नि त त्यो आफैको त्यो ब्याक स्टोरी नै छैन क्या।
अहिले आधै सुन्नु मलाई थाहा छैन है
एउटा हुन्छ नि त अब मेरो आफै आएको क्या, अलवेज लाइक मस्त मोला मुडमा ओभर चिल क्या। अहिले बरु कहिले कहिले स्ट्रेस हुन्छ, प्रेसर हुन्छ होला काम, लिटरली मलाई त्यति बेला त्यो यस्तो उयोमा हिँड्थेँ कि त्यही भएको हो क्या। अनि त्यतिकै आफ्नो आफ्नो जे छ त्यही मस्तीमै चल्ता रहती हूँ होइन।
मस्तीमै।
तर अब त्यो आफै नै आएको हो।
तर एउटा सर्टन एज हुँदो रहेछ है यसको, यो कुराको चाहिँ एउटा सर्टन एज हुँदो रहेछ क्या, यो मस्त हुने, डुल्ने, खाने।
यसको ब्याक स्टोरी
And when you start becoming in an age पुगेपछि नि त्यो अर्कै खालको दिमाग चल्नु थाल्दो रहेछ क्या।
त्यो त टाइम अनुसार हो नि, सबैको हो। तर जे छ दुई दिनको जिन्दगीमा रमाइलो चाहिँ गर्न छोड्नु भएन साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि मस्त मोला जे होला होला।
यही होला, यही भिडियोमा होला सिजिङ रोइले दुईचोटि मस्त मोला जे होला भनेको। म पनि थपिदिन्छु एकचोटि, यहाँ ल्याउ देखाउ त। मस्त मोला जे होला होला, जे गर्नु छ आजै गर्नु होला, भोलिको दिन कसैले देखेको छैन। धन्यवाद।